नेपालको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलको 6 जिल्ला मध्येको एक पहाडी जिल्ला गुल्मी हो। यो जिल्ला धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूले भरिपूर्ण छ। पवित्र तीर्थस्थल रिडी, जैविक विविधताले भरिपूर्ण एवं ऐतिहासिक पृष्ठभूमि बोकेको रेसुङ्गा साथै संरक्षण क्षेत्र अन्तर्गत समेटिएका मदाने साथै थाप्लेको लेखले यस जिल्लालाई थप आकर्षणको केन्द्रबिन्दु बनाएका छन्। छल्दी र पनाहा खोलाको बीचमा पर्ने बस्तु गाउँ विकास समिति धुर्कोटको काखमा रहेको छ। धुर्कोटको यो कोटबाट बस्तु, नयाँ गाउँ, पिपलधारा, वाग्ला लगायतका ठाउँहरू अवलोकन गर्न सकिन्छ। मनै लोभ्याउने प्राकृतिक सुन्दरता र यहाँका मनोरम दृश्यले जो कोहीको पनि मनै लोभ्याउँछ। तत्कालीन 24 राज्यमध्ये मल्ल राजाहरूले राज्य गर्ने यो धुर्कोटको ऐतिहासिक महत्त्व पनि छ। मल्ल राजाहरूको शासन अन्त्य भएपछि तत्कालीन मल्ल राजाहरूले नयाँ गाउँमा बस्ती बसाएका थिए। यो त्यही नयाँ गाउँ हो जहाँ गुल्मीको सबैभन्दा बढी सुन्तला उत्पादन हुने गर्दछ। धुर्कोट अन्तर्गत पर्ने विभिन्न 8 गाउँ विकास समितिहरू रजस्थल, बस्तु, जैसीथोक, नयाँ गाउँ, पिपलधारा, हाडहाडे, भनभने र वाग्लाको बेग्ला बेग्लै महत्त्व र पहिचान छ। यी मध्येको एक बस्तु गाउँ विकास समिति धार्मिक, ऐतिहासिक र सांस्कृतिक महत्त्वले निकै प्रख्यात छ। कालिका देवीको मन्दिर, हिमालय उच्च माध्यमिक विद्यालय, रानीको पँधेरो, धुर्कोट क्याम्पस, विचित्र गुफा लगायतका धार्मिक, सांस्कृतिक र शैक्षिक संस्थाहरूले वस्तुको गरिमालाई उचाइमा पुर्याएका छन्। धार्मिक तथा ऐतिहासिक यस्ता रमणीय स्थलहरूका साथसाथै विभिन्न रहस्य बोकेको विचित्र गुफाले गुल्मी जिल्लालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नयाँ पहिचान गराउँदै आएको छ। साँच्चीकै विचित्र रूपमा रहेको यो गुफाको बारेमा जति कल्पना र अनुमान गरे पनि यसको वास्तविकतालाई पत्ता लगाउन मुस्किलै देखिन्छ, किनकि यस गुफाभित्रको बनोटले जो कोहीलाई पनि आश्चर्यचकित बनाइदिन्छ। गुल्मी जिल्लाको 3 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत बस्तु गाविसको वडा नम्बर 5 कमला वनमा अवस्थित यस गुफासम्म पुग्नका लागि जिल्ला सदरमुकाम तमघासबाट सडक यातायातको सुविधा छ। तमघास बजारबाट पश्चिमतर्फ लाग्दै जाँदा अर्खले गाविस हुँदै सेउवा भन्ने स्थानमा पुगेपछि यहाँबाट दुईवटा मार्गद्वारा यस गुफासम्म पुग्न सकिन्छ। एउटा मार्ग सीमाघाट जैसीथोक गाविस हुँदै धुर्कोट बस्तु गाविससम्मको करिब 21 किलोमिटर यात्रा पश्चात यहाँ पुगिन्छ। अर्को मार्ग भने सेउवा, छल्दीपनाहा, सिमलटारी, पुर्कोट हुँदै प्युठान जोड्ने सडक मार्गको करिब 18 किलोमिटर यात्रापछि धनार्जीबाट करिब 20 मिनटको पैदल यात्रा पश्चात यहाँ पुग्न सकिन्छ। त्यस्तै छिमेकी जिल्ला बागलुङको बुर्तिबाङ, भीमगिठे, खारा, वामीटक्सार हुँदै गुल्मीको क्षेत्र नम्बर 1 मा पर्ने इन्द्रे गौडादेखि धनार्जी जोड्ने सडक निर्माण भइसकेको छ भने कपिलवस्तुको कृष्णनगरबाट अर्घाखाँचीको सन्धिखर्क, पिपलधारा गाविस हुँदै यो गुफा अवस्थित बस्तु गाविससम्म जीप यातायात सञ्चालन भइरहेको छ। सडक यातायातको सुविधाले गर्दा यस क्षेत्रको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। पश्चिमतर्फको प्युठान, अग्लुङ, बाँसकटेरी, सिर्सेनी हुँदै वाग्ला गाविसको मार्गले पनि गुफासम्म पुग्नको लागि सजिलो बनाइदिएको छ। यस भेगका धेरैजसो गाविसहरू जस्तै अर्जै, अम्बरपुर, घमिर, इस्मा रजस्थल, सिर्सेनी, वाग्ला, बाँसकटेरी, अग्लुङ आदिको सदरमुकाम आउने सडक मार्ग नजिकै अवस्थित यो विचित्र गुफा 2045 साल असाढ 5 गते स्थानीयवासी जनार्दन भण्डारीले पत्ता लगाएका थिए।
यस गुफाको धार्मिक एवं पर्यटकीय महत्त्वलाई बुझी यसको संरक्षणको लागि यहाँ गुफा संरक्षण तथा विकास समिति गठन गरिएको छ। यसको संरक्षण र प्रचार प्रसारको लागि सुरुका दिनमै एउटा महायज्ञको आयोजना गरी उठेको रकमबाट गुफा क्षेत्र वरिपरिको करिब 25 रोपनी जग्गा किनी यस गुफा क्षेत्रको बगैँचा विस्तार गरिएको छ। सुरुका दिनमा यहाँसम्म पुग्नका लागि धेरै असुविधा भए पनि अहिले धनार्जीतर्फबाट यहाँ आउँदा बाटोमा सिँढी निर्माण गरिएको छ भने प्रवेशद्वारलाई जोड्ने पुल बनाइएको छ। ऐतिहासिक एवं पर्यटकीय महत्त्व बोकेको साथै राष्ट्रकै सम्पदाको रूपमा रहेको यो गुफा दर्शनको लागि यस क्षेत्र लगायत विभिन्न जिल्लाबाट मानिसहरू आउने गर्दछन्। यहाँ आउने जति सबैका लागि यो अत्यन्तै अभिरुचिको विषय बनेको छ। यस गुफाको बनौट विचित्र किसिमको रहेको छ। अहिलेसम्मको अध्ययनले यसलाई 11 खण्डमा बाँडेको पाइन्छ। यी 11 खण्डलाई धार्मिक एवं सामाजिक व्यक्तित्वहरूले विभिन्न नामाकरण गरेका छन्। पहिलो खण्डमा प्रवेश गर्दा कडा चट्टान र माथि केही दरार देख्न सकिन्छ। दोस्रो तलाको छतमा कश्यप भगवानको मूर्ति जस्तो आकृति देखिन्छ। यहाँबाट तेस्रो कक्षमा लाग्दा नृसिंह अवतारको मूर्तिको भान हुन्छ।
हामी अहिले गुफाको तेस्रो कोठामा प्रवेश गरेका छौँ। अगाडिपट्टि कुटीहरू, प्वालहरू, ठुला ठुला प्वालहरू छन्। यो प्वालबाट हामी अगाडिपट्टि बढ्दा दुईटा बाटाबाट हुँदै हामी गुफामा अघि बढ्न सक्छौँ। अति प्रष्ट रूपमा देखिने यहाँ धनुष बाण छ। भगवान रामचन्द्रजीले यो धनुषलाई उचालेर तोड्नु भएको थियो र सीतासँग विवाह भएको थियो। त्यसको सम्झनाको रूपमा, ईश्वरीय शक्तिको रूपमा यहाँ प्रष्ट रूपमा धनुष बाण देख्न सकिन्छ। रामचन्द्रले तोडेको ठाउँ पनि देख्न सकिन्छ भनेर यहाँका विद्वान पण्डितज्यूहरूले व्याख्या गर्नुभएको छ।
र अब हामी अन्दाजी 4 फिट हाइटको फेरि अर्को ढोकाबाट हामी फेरि चौथो हलतर्फ लाग्दैछौँ र चौथो हलको केही उकालो भाग रहेको छ र यहाँ पाँचौँ हलमा जानको लागि सिँढीहरू पनि बनाइएको छ।
यहाँ अगाडिपट्टि हामीले देखिरहेका छौँ, यहाँ शेषनागको आकृति छ। यहाँका विद्वान पण्डितहरूले व्याख्या गरे अनुसार श्रीकृष्ण भगवान जब गोकुल मथुरामा जन्मनुभयो, जन्मिसकेपछि उहाँलाई टोकरीमा राखेर नदी तारेर गोकुलमा लैजाँदाखेरि यिनै शेषनागले भगवान श्रीकृष्णको रक्षा गर्नुभएको थियो। यहाँ अगाडिबाट हामी तल पुग्ने फेरि अर्को बाटो छ, विभिन्न खोपीहरू छन्। अहिले हामीहरू छैठौँ हलमा प्रवेश गरेका छौँ। अत्यन्त विशाल, सुन्दर र मनोरम यो छैठौँ हल धार्मिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। यो छैठौँ हललाई गोकुलपुरीको नाममा नामाकरण गरिएको छ। यहाँ आउने पर्यटकहरू, शुभचिन्तकहरू, धार्मिक व्यक्तित्वहरू, समाजसेवीहरूले यो छैठौँ हलबाट माथिल्लो तलामा अर्को गुफा छ, मात्र अनुसन्धान हुन बाँकी भनेर भन्नुभएको छ।
विभिन्न रोचक आकृति र बनोटले भरिएको सातौं कक्षलाई अयोध्यापुरी नामाकरण गरिएको छ भने आठौं कक्षलाई वैकुण्ठ हल भनिन्छ। भित्तामा रहेका यी आकृतिहरूले अन्तर्मनको जिज्ञासालाई अझै बढाइदिन्छन्। नवौं खण्डमा प्रवेश गर्दा यहाँ माथि कैलाश पर्वत जस्तै आकृति देखिन्छ। यसको तल भुइँमा सानो आकारको एउटा चट्टान रहेको छ, जसलाई यहाँ आउने दर्शनार्थीहरूले शिवलिङ्गको रूपमा पूजा गर्दछन्। यसमा माथिबाट निरन्तर रूपमा पानीको थोपा झरिरहन्छ।
यहाँ चारैतिर देखिने यी बनोट र आकृतिहरूले वैदिक कालको स्मरण गराउँछन्। दशौं कक्षमा गौमाताका थन जस्तै र अन्य रोचक आकृतिहरू देख्न सकिन्छ। आठौं कक्षको देब्रेपट्टिबाट स्वर्ग जाने भनिएको साँगुरो मार्ग छ, जुन 11औं कोठा भनिएको स्थानमा निस्कन्छ। अत्यन्तै साँगुरो भएकोले यहाँबाट निस्कन सबैलाई सम्भव छैन। यहाँ अनगिन्ती सेता रङका यी शिवलिङ्ग जस्ता आकृतिहरू रहेका छन्। राष्ट्रिय सम्पदा र पर्यटकीय महत्त्व बोकेको यस विचित्र गुफाको संरक्षण र प्रचार प्रसारमा गुफा संरक्षण तथा विकास समितिले राज्यको ध्यानाकर्षण गराउनका लागि नेपाल सरकारका सचिव, जिल्लाका माननीय प्रमुख जिल्ला अधिकारी, बुद्धिजीवी साथै पत्रकारहरूको टोलीलाई गुफा दर्शन गराउँदा सबै पक्षले यसको अत्यन्तै महत्त्व रहेको बताएका छन्। गुफा अवलोकन गरेपछि आफूले पहिलोपल्ट अवलोकन गरेको र यसभित्रका कलात्मक आकृति रोचक भएकोले यिनको संरक्षण सम्वर्धन गर्नुपर्ने कुरामा जोड दिनुहुन्छ गुल्मी क्षेत्र नम्बर 2 का सभासद प्रदीप गेवाली।
वास्तवमा यो विचित्र गुफा आफ्नो नाम जस्तै निकै विचित्रका नै लाग्यो। म यति भित्र पहिलोचोटि नै प्रवेश गरेको हुँ। भित्रको बनौट, त्यसका विभिन्न आकृतिहरू, त्यसभित्र कुदिएका विभिन्न कलात्मक चिजहरू, विभिन्न धार्मिक आस्था झल्काउने त्यसका विभिन्न आकृतिहरू साँच्चै नै रमणीय छन्, उत्कृष्ट छन् र यसलाई व्यवस्थित ढङ्गले प्रचार प्रसार गर्न सकियो, यसको संरक्षण गर्न सकियो र यसको सम्वर्धन गर्न सकियो भनेदेखि चाहिँ पर्यटन विकासको सन्दर्भमा यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। दुई तिनवटा सुझावहरू छन् यहाँको व्यवस्थापन समितिलाई मेरो। यो गुफा निकै नयाँ कलिला चट्टानहरूले बनेको छ। यसको कतिपय भाग त्यहाँ बारम्बारको घर्षणहरू भयो भने या ठुलो आवाजहरू भयो भने या त्यहाँ विभिन्न अबिरहरू र अरू विभिन्न चिजहरू त्यहाँ चढाउने कामहरू भयो भने त्यसको जुन सौन्दर्य छ, त्यसको बनोट छ, त्यो बनोट चाहिँ बिग्रिन सक्छ। त्यसो भएको हुनाले बाहिरै कुनै मन्दिर स्थापना गरेर पूजाआजा लगायतका धार्मिक आस्थाका सबै कामहरू यहाँ सम्पन्न गर्ने, कतिपय असाध्यै महत्त्वपूर्ण आकृतिहरू छन्, तिनीहरू विभिन्न मान्छेहरूले तोडफोड गर्न सक्ने अथवा तिनीहरूलाई चुडालेर लिएर जान सक्ने भएको हुनाले यसको रक्षाको पनि सन्दर्भमा पनि हामीले निकै ध्यान दिनुपर्ने र यसका कतिपय प्वालहरूबाट जहाँबाट अगाडि बढ्न सकिएको छैन, यो कहाँसम्म जान्छ, यो गुफा अझ कति ठुलो छ भन्ने बारेमा चाहिँ राम्रोसँग खोजबिन पनि गर्नुपर्ने हुन्छ। यहाँ स्थानीय तहबाटै पनि साथीहरूले जे जति गरिरहनु भएको छ यो असाध्यै प्रशंसनीय छ यसको संरक्षण सम्वर्धनको लागि।
विश्वका अन्य गुफाहरूभन्दा यो भिन्नै भएकोले यसको संरक्षण र व्यवस्थापनमा जोड दिनुपर्ने धारणा राख्नुहुन्छ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव लीलामणि पौडेल।
विचित्र गुफा साँच्चीकै नाम जस्तै विचित्रको गुफा रहेछ। मैले धेरै त होइन, संसारका केही अनौठा खालका गुफाहरू हेरेको छु। यो चाहिँ पनि एक आफ्नै किसिमको विशेषता बोकेको गुफा पाएँ मैले। खास गरी भित्र दिएका आकृतिहरू चाहिँ प्राकृतिक हुन् कि मानव निर्मित हुन् भनेर पनि छुट्याउन नसकिने खालका आकृतिहरू पनि रहेछन्। त्यस्तो चाहिँ अन्यत्र मैले कुनै पनि अरू संसारका अरू ठुला ठुला गुफाहरूमा पनि मैले त्यस्तो भेटेको थिइनँ। यहाँ एउटा ठुलो सूचना पाटी राख्नुभयो। त्यो सूचना पाटीमा यो गुफाको ऐतिहासिक महत्त्व के हो, यहाँभित्र के के छन्, यसको चाहिँ विशेषताहरू के हुन्, अनि यो भ्रमण गर्दा के के कुराको ध्यान दिनुपर्छ, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराहरू र नगर्न भनिएका कुराहरू गरेमा चाहिँ दण्ड गर्ने व्यवस्था पनि यो समितिले चाहिँ गर्नुपर्छ।
राष्ट्रिय धरोहरको रूपमा चिनिँदै गइरहेको यस गुफाको सुरक्षाको लागि विशेष।